साथीहरू, आजको हामी यस क्लासमा भनेको हाम्रो एकाउन्टको प्रोभिजन फर डाउटफुल डेब्ट्सको केही समाधानहरू गर्नेछौँ। पहिला हामी इजीबाट जाउँ, अनि त्यसपछि अर्को भिडियोमा हामीले केही अप्ठ्यारो पनि क्वेसन हाल्नेछौँ। र यो भनेको हाम्रो 2076 साल सेट बीमा आएको क्वेसन छ, देख्न सक्नुहुन्छ साथी हो। अब हामीले गरौँ है त। अब यसको हामी पहिला फर्मेट जे भन्दा नि पहिला हजुरले रिक्वायरमा हेर्नुपर्ने छ। रिक्वायरमा भनेको छ provision for doubtful debts account। हजुरले अब फर्मेट सम्झिनु, फर्मेट के भनेको के हुन्छ भन्दा यसको फर्मेट भनेको पार्टिकुलर अमाउन्ट। ल हेर्नु है त, हल्का पेन उ भएछ, पार्टिकुलर अमाउन्ट है त। अब हामीले अब प्रत्येक हिसाब गर्नुहुन्छ नि हजुरले, हेर्नु है त साथीभाइ, हजुरले यतापट्टि डेबिट लेख्नै पर्छ है, नभए इक्जाममा मार्क्स काट्न सक्छ। हजुरले यतापट्टि क्रेडिट लेखिदिनु है, यति गर्न नभुल्नु है। अब हाम्रो हेर्नु है, हिसाब 26 छ 2076, हाम्रो सुरुमा दिएको प्रोभिजन फर ब्याड डेब्ट्स है, सुरुमा दिएको अथवा दोस्रो क्वेसन हेर्नु है त, हाम्रो opening provision for doubtful debts छ नि, सुरुमा दिएको हजुरले क्रेडिटपट्टि बाई ब्यालेन्स बिडी भनेर राख्नु है त। सुरुमा दिएको ट्रान्जेक्सनलाई बाई ब्यालेन्स बिडी भनेर राख्नु है त। ल हेर्नु है त, बाई ब्यालेन्स बिडी हजुरले कति राख्नुपर्ने भयो भन्दा 10, 1, 10, 100, 1000, 10,000, 10,000 है, 10, 100, 1000, 10,000 एउटा भयो है त। अब ब्याड डेब्ट्स हेर्नु है, ब्याड डेब्ट्स भनेको हजुरको यहाँ हजुर अरू बेला डेप्टर्स भनेको हुन्थ्यो, डेप्टरबाट ब्याड डेप्ट काट्न भन्छ भने पर्सेन्टेज त्यो काट्ने है, बट तर यहाँ ब्याड डेप्ट मात्र दियो नि, ब्याड डेप्ट दिएपछि हजुर कुन डेबिटपट्टि आउनु, ब्याड डेप्ट भनेको खराब ऋण है त, त्यही भएर हजुरले यहाँ टु ब्याड डेप्ट एकाउन्ट लेख्नु है, to bad debts. Pain आज हल्का खराबी रहेछ, ल हेर्नु है त, 5,000 राख्नु। त्यसै गरी हाम्रो ल हेर्नु है डेप्टर्स छ नि, हाम्रो डेप्टर्स त चढ्दैन प्रोभिजन फर एकाउन्ट। यो किन दियो त भन्दा हाम्रो रहेको छ के create provision for doubtful debts। हाम्रो डाउटफुल डेब्ट्स भनेको 10% छ अरे, के को हो डेप्टर्सको है। जहिले पनि bad debt provision for bad debt भनेको हाम्रो डेप्टर्सको र बिल्स रिसिभेबलको मात्र काटिन्छ, तर यसमा बिल्स रिसिभेबल आउँदैन। यो मैले अघि नैको भिडियोमा भनेको छु, हजुरको फाइनल एकाउन्टमा आउँछ। यसमा चाहिँ डेप्टर्सबाट 10% काट्नु है त, टु यो यही लेख्नु है त, प्रोभिजन फर डाउटफुल डेब्ट्स लेख्नु है त। यो लेखेपछि हजुरले 10% है, कति 1, 10, 100, 1000, 60,000को 10% भनेको 6,000 हुन्छ है त। अब हजुरले प्रत्येक हिसाबमा भनेको हजुरको लगभग एकाउन्टको धेरै हिसाबहरूमा के हुन्छ भन्दा है, यताको यो क्रेडिटपट्टि डेबिटपट्टि हजुरले मिलाउनु पर्ने हुनुहुन्छ है त। अब हजुरले हेर्नुहोस् कतापट्टि पुगेन है, 5,000, 6,000, 5,000, 6,000, 11,000 भयो, यता भनेको हजुरको 10,000 भयो है। अब हाम्रो बाई ट्रान्सफर पिएल भनेर हजुर लेख्नु है त, बाई TRANSFER transfer PL लेख्नु है त। हजुरको कति पुगेन यता 1,000 है त, 1, 10, 100, 1000 हजुर है त। अब हजुरले एन्सर पनि चेक गर्न सक्नुहुन्छ, ओल्ड स्कुलको क्वेसन रहेको छ यो, हजुर एन्सर पनि 1,000 रहेको छ, 2 मार्क्स क्वेसन। हजुरले सम्झिनुपर्ने कुरा सुरुमा दिएको ट्रान्जेक्सनलाई क्रेडिटपट्टि बाई ब्यालेन्स बिडी भनेर राख्नुहोस्, अनि त्यसपछि बिस्तारै यतापट्टि राख्नुहोस्, यतापट्टि अरू केही चढ्दैन है त, त्यति सुरुको मात्र ट्रान्जेक्सन चढ्छ, अरू भनेको क्रेडिट साइडमा चढ्दैन, सबै डेबिट साइडमा। अनि डेबिट र क्रेडिटलाई मिलान बनाएर हिसाब छोड्नुहोस् है त। अब यो हजुरको रहेको छ एन्सर भनेको 1,000 रहेको छ। 2 मार्क्सको क्वेसन हजुरको 2मा 2 आउँछ, आउने म यसो ग्यारेन्टी भन्छु है त, किनकि एकदम सजिलो हो। ल आजलाई यति नै, फेरि फेरि हाम्रो हिसाबहरू हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर साथै गर्नुहोला। म विभिन्न प्रकारका भिडियो लिएर आउनेछु, कमेन्ट बक्समा गई लेख्नुहोला, हजुरलाई कुन आवश्यकता पर्छ त्यही अनुसार म गरिदिनेछु, क्वेसन हजुर लेख्न सक्नुहुन्छ। अहिले यति नै, धन्यवाद।